ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज हामी सेट 10 का केही क्वेसनहरू डिस्कस गर्छौँ। फर्स्ट क्वेसन हेरौँ त, find the odd picture among the given picture. So यो पाँचवटा फिगरमध्ये कुन चाहिँ अड भनौँ, कुन चाहिँ फरक लजिकले बनिरहेछ। यहाँ 1 2 3 4 5 मध्ये कुनै चारवटा एउटा सिमिलर लजिकले बन्छ, कुनै एउटा चाहिँ फरक लजिकले बन्छ। सो त्यो चाहिँ कुन हो त्यही हामीले पत्ता लगाउनु पर्ने। सो फिगर नम्बर 1 मा हेरौँ त, यहाँ के छ, ट्रायङ्गल छ भनेको तीनवटा साइड, ट्रायङ्गलको तीनवटा साइड, त्यस्तै अर्को स्क्वायर छ भने चारवटा साइड। सो बाहिर आउटर फिगर र इनर फिगरको डिफरेन्स कति त, एउटा भुजाको डिफरेन्स छ, एउटा नम्बर अफ साइडको डिफरेन्स रहेछ। त्यस्तै फिगर नम्बर 2 मा हेरौँ त, भित्र पेन्टागन छ भनेको पाँचवटा साइड छ, बाहिर भनेको हेक्सागन, that is 1 2 3 4 5 6 7वटा। सो भित्र पेन्टागन, बाहिर चाहिँ हेप्टागन, that is 7वटा साइड भएको, भित्र चाहिँ पाँचवटा भनेको साइडको डिफरेन्स कति भयो त, 2। त्यस्तै फिगर नम्बर 3 मा हेरौँ त, आउटरमा कतिवटा छ त, 1 2 3 4 5 6 भनेको आउटरमा 6वटा छ, भित्र चाहिँ 4वटा। सो कतिवटाको डिफरेन्स छ, 6 र 4 भनेको दुईटा, भनेको बाहिरको फिगर र भित्रको फिगरको बिचमा चाहिँ नम्बर अफ भुजा के भन्छ, नम्बर अफ साइड्स भनेको दुईटा साइडको डिफरेन्स छ वा दुईटा भुजाको डिफरेन्स छ। त्यस्तै फिगर नम्बर 4 मा हेरौँ त, 1 2 3 4 5 6 7 8वटा भनेको आउटर फिगरमा 8वटा साइडले बनाएको छ। इनरको हेरौँ त, 1 2 3 4 5 6, 6वटा भनेको यहाँ डिफरेन्स कतिको त, बाहिर र भित्रको नम्बर अफ साइड चाहिँ डिफरेन्स कति त, 2 को। त्यस्तै फिगर नम्बर 5 मा पनि हेर्ने हो भने बाहिर पेन्टागन भनेको 5वटा, भित्र ट्रायङ्गल भनेको 3वटा, भनेको यहाँ पनि डिफरेन्स कतिको त, 2 को। सो फिगर नम्बर 2 3 4 5 मा हेर्ने हो भने नम्बर अफ साइडको डिफरेन्स कति छ, 2, तर फिगर नम्बर 1 मा चाहिँ नम्बर अफ साइडको डिफरेन्स कति त, 1, त्यही भएर 1 चाहिँ अरूभन्दा फरक छ। सो यसको लागि एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर 1। र यो क्वेसन हेरौँ त, यदि कन्सन्ट्रेसन शब्दका अन्तिम चार अक्षरहरू उल्टो क्रममा लेखिएको छ भने अर्को दुईवटा उल्टो क्रममा, अर्को तीनवटा उल्टो क्रममा र त्यसपछि पहिलो चार अक्षरलाई उल्टो क्रममा लेखिएको छ भने अन्त्यबाट गन्दा नयाँ व्यवस्थामा कुन अक्षर आठौँ हुनेछ? सो यो वर्डहरूलाई कसरी कसरी राखिरहेछ त, यो वर्डको लेटरहरूलाई कसरी राखेको छ त, अन्तिमको चारहरू उल्टो क्रममा भनेको अन्तिमको चार भनेको के त, टिआइओएन। सो टिआइओएनलाई उल्टो क्रममा राखौँ, that is के हुन्छ त, एनओआई अनि टी हुन्छ। त्यस्तै फेरि के भनेको छ, फेरि दुईटा चारवटा पछि फेरि दुईटालाई उल्टो क्रममा, सो बाँकी दुईटा के छ त, अब त्यसपछिको दुईटा भनेको लास्टबाट आरए छ, आरए छ भने त्यसलाई उल्टो क्रममा लेख्दाखेरि के हुन्छ त, एआर हुन्छ। त्यसपछि के भन्दैछ भने फेरि तिनटा, दुईटा पछि अब फेरि तिनटा भनेको कुन कुन हुने भयो त, that is ENT. इएनटीलाई उल्टो क्रमबाट लेख्दाखेरि के हुन्छ भने टिएनई हुन्छ, टिएनई हुन्छ। त्यस्तै फेरि अन्तमा के भन्यो भनेको पहिलो चारलाई अब उल्टो क्रममा लेख्नु पर्यो, भनेको सुरुमा भएको चारवटा लेटरलाई चाहिँ के गर्नु पर्यो भने उल्टो क्रममा लेख्नु पर्यो। भनेको सुरुको चार भनेको के रहेछ त, सिओएनसी, सिओएनसीलाई उल्टो क्रममा लेखौँ, that is के हुन्छ त, सिएनओ अनि सी। सो यसरी क्वेसनले भनेअनुसार हामीले उल्टो क्रममा लेटरहरूलाई सुरुमा चारवटा, त्यसपछि दुईवटा, फेरि तीनवटा, फेरि चारवटा, सो त्यसरी गरेर हामी सबै लेटरलाई राख्यो। अन्तमा हामीलाई क्वेसनले के सोध्दैछ भने यो व्यवस्था अनुसार यसरी एरेन्ज गरिसकेपछि, यसरी राखिसकेपछि आठौँ चाहिँ कुन हुन्छ, अन्तबाट आठौँ भनेको लास्टबाट आठौँ हुनु पर्यो। सो 1 2 3 4 5 6 7 8, सो आठौँमा के आइरहेछ, यन अल्फाबेट आइरहेछ वा यन लेटर आइरहेछ भने हाम्रो एन्सर चाहिँ के हुने भयो, that is option A, जुनमा चाहिँ के छ भने लेटर चाहिँ के रहेछ आठौँ अन्त्यबाट यन। अर्को क्वेसन हेरौँ त, नेक्स्ट क्वेसनले के भन्दैछ भने विद्यार्थीहरूको समूहमा 70%ले अङ्ग्रेजी, 65%ले नेपाली बोल्न सक्छन्। यदि 27% विद्यार्थीहरूले दुई भाषाहरूमध्ये कुनै पनि बोल्न सक्दैनन् भने कति प्रतिशत समूहले दुवै भाषा बोल्न सक्छन्? सो यो अब सिम्पल यसलाई के गर्दा हुन्छ भने भेन डायग्रामबाट गर्दा सजिलो। सो भेन डायग्राम बनाऊ यसको। यसरी कुन कुन छ त, अङ्ग्रेजी छ, अर्को नेपाली छ, भनेको यसलाई मैले इङ्ग्लिस माने, ई लेखेँ, अर्कोलाई यन लेखेँ, नेपाली। सो एउटा इङ्ग्लिस अर्को नेपाली। सो इङ्ग्लिस बोल्ने चाहिँ कति रहेछ भने 70%, इङ्ग्लिस बोल्ने 70%, त्यस्तै नेपाली बोल्ने चाहिँ कति रहेछ भने 65%, 65% रहेछ।
र कुनै पनि दुईटै इङ्ग्लिस र नेपाली दुईटै चाहिँ नबोल्ने कति रहेछ भने 27% रहेछ भने यो 27 बाहिर। त्यसो भए हाम्रो ई युनियन एन भनेको नेपाली र इङ्ग्लिस दुईटैको युनियन चाहिँ कति हुन्छ भने यो टोटल भनेको त 100% हो, पर्सेन्टेजमा टोटल भनेको 100%। सो यो युनियन कति हुन्छ त 100बाट यो बाहिर भएको 27 घटाउनु पर्यो। सो यो बाहिरबाट 27 घटाउँदाखेरि कति हुन्छ, 100 माइनस 27 भनेको कति आउँछ त 73 आउँछ। सो युनियन 73 रहेछ। अर्को हामीले युनियनकै फर्मुला के पढेको भने that is यो अब 73 इक्वल्स टु के लेख्न सकिन्छ भने 73 equal to 70 plus 65 minus चाहिँ के त इन्टरसेक्सन, that is English र नेपाली दुईटै बोल्ने जुन चाहिँ हामीले क्वेसनमा निकाल्न पनि भनेको छ। अब यो क्यालकुलेसन गरौँ त इङ्ग्लिस यो माइनस छ भने यता ल्याउँदाखेरि लेफ्टतिर ल्याउँदाखेरि इङ्ग्लिस चाहिँ के हुन्छ यो यता प्लस हुने भयो। त्यसपछि के त 70 प्लस 65 अनि माइनस चाहिँ 73 गर्नु पर्यो। सो यो भ्यालु अब कति हुन्छ भने यहाँ 70बाट 73 घटाउँदा माइनस 3 भनेको 65बाट माइनस 3 गर्नु पर्यो, त्यो चाहिँ कति रहेछ भने 62। त्यसो भए यो दुइटै बोल्ने हामीलाई सोधेको यो बिचको पोर्सन चाहिँ कति हो या दुइटै भाषा बोल्ने चाहिँ कति रहेछ भने 62%, जुन चाहिँ हामीसँग कहाँ छ भने अप्सन बीमा छ। Which number is odd one out? So यहाँ क्लासिफिकेसन, नम्बर क्लासिफिकेसन हामीले गर्नुपर्ने। सो यो दिएको नम्बरहरूमध्ये कुन चाहिँ फरक छ, कुन चाहिँ फरक लजिकले बनाएको छ। सो यहाँ हेर्ने हो भने अब सबै अप्सन सबैलाई हेरिराख्नु परेन, यहाँ सर्कलमा धेरै नम्बरहरू छ, त्यो मध्ये हामीले अप्सन एबिसिडी हेर्दा भयो, एबिसिडीबाटै कुन फरक छ भनेर हामीले पत्ता लगाउँदा भयो, सबै हेरिराख्नु परेन। सो यहाँ चाहिँ भएको के हो भने यहाँ चाहिँ भएको के हो भने थर्ड र फोर्थको डिफ्रेन्स हेरौँ, थर्ड र फोर्थको डिफ्रेन्स सबैमा हेरौँ त, सबैमा थर्ड र फोर्थको डिफ्रेन्स, तेस्रो स्थानमा र चौथो स्थानमा भएको नम्बरहरूको डिफ्रेन्स फरक हेरौँ त। जस्तै यहाँ कति छ त 6, 7 र 1 को डिफ्रेन्स 6, त्यस्तै 5 र 2 को डिफ्रेन्स कति हुन्छ 3, 8 र 2 को डिफ्रेन्स कति हुन्छ 6, त्यस्तै 4 र 2 को डिफ्रेन्स चाहिँ 2। सो यो थर्ड र फोर्थ नम्बर, तेस्रो र चौथो स्थानमा भएको नम्बरको डिफ्रेन्स चाहिँ फर्स्टमा राखिरहेछ। जस्तै यो 3 आएको भनेको सुरुमा 3 छ, यो 6 आएको भनेको यहाँ 6 छ, 2 आएको यहाँ 2 छ, भनेको एमा देखिएन। अब एमा देखिएन भनेपछि ए फरक रहेछ, भनेको थर्ड र फोर्थ नम्बर, that is third र फोर्थ नम्बरको डिफ्रेन्स चाहिँ फर्स्ट हुन्छ, फर्स्ट नम्बरमा राखिरहेछ। त्यस्तै फर्स्ट नम्बर र सेकेन्ड नम्बरको डिफ्रेन्स चाहिँ थर्ड पोजिसनमा राखिरहेछ। सो सबैमा चेक गर्न सकिन्छ। जस्तै फर्स्ट र सेकेन्डको डिफ्रेन्स 5 र 6 को डिफ्रेन्स 1, जुन चाहिँ थर्ड पोजिसनमा छ। 3 र 1 को डिफ्रेन्स 2 हुन्छ, त्यो थर्ड पोजिसनमा छ। 6 र 4 को डिफ्रेन्स चाहिँ कुनमा हुन्छ त 2 हुन्छ, जुन चाहिँ थर्ड पोजिसनमा छ। 2 र 6 को डिफ्रेन्स 4 हुन्छ, जुन चाहिँ थर्ड पोजिसनमा छ। भनेको फर्स्ट र सेकेन्डको डिफ्रेन्स थर्ड पोजिसनमा, थर्ड र फोर्थ नम्बरमा भएको डिफ्रेन्स चाहिँ फर्स्टमा सुरुमा। सो बाँकी बी र सी डी दुइटै कन्डिसन सेटिस्फाई गर्यो, तर एले चाहिँ सेटिस्फाई गरेन, त्यही भएर ए चाहिँ यो ग्रुपमा चाहिँ फरक छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, that is option A. ल यो कोडिङ डिकोडिङको क्वेसन हेरौँ त। ब्युटिफुललाई 367429841 ले लेखिएछ भने बिल्डको कोड चाहिँ के हुन्छ? अब यो बिल्ड भन्ने हेर्ने हो भने यो ब्युटिफुलमै भएको लेटरहरूबाट यो बिल्ड बनाएको छ, बिल्ड वर्ड। त्यसो भए यो हामी के बुझ्न सक्छौँ भने यहाँबाट यो डाइरेक्ट कोडिङको क्वेसन छ। यहाँ चाहिँ डाइरेक्ट कोडिङ गरिरहेछ, भनेको मिनिङ बी को कोड के त 3, त्यस्तै ई को कोड के त 7, यसरी प्रत्येकको ई को 7, ए को अर्को 6, त्यस्तै यू को के त 4। सो त्यसरी हामीले चाहिएको के त बिल्डमा भएको लेटरहरूको। सो बिल्डमा के के छ त फर्स्टमा बी छ, सो बी को चाहिँ के रहेछ 3, भनेपछि 3बाट सुरु हुनुपर्छ, भनेपछि अप्सन ए हाम्रो रिजेक्ट भयो। त्यसपछि के छ यू, यू कहाँ छ त सेकेन्ड लास्टमा छ। सो सेकेन्ड लास्टको सेकेन्ड लास्ट नम्बर पनि हुन्छ, that is 4 छ यहाँ सेकेन्ड लास्ट, भनेपछि यू को कोड के हुन्छ भने 4 हुन्छ। त्यस्तै त्यसपछि के छ हामीसँग आई छ, आई भनेको कहाँ छ हेरौँ त। ल लास्टबाट काउन्ट गरेर मैले ब्युटिफुलमा 1 2 3 4 चौथो स्थानमा छ, लास्टबाट चौथो स्थानमा आई छ भने यहाँबाट पनि चौथो स्थान गरौँ त 1 2 3 4 9 आउँछ, भनेको 3 4 9 भयो। त्यस्तै हामीसँग अर्को के छ भने यल छ। अब यल कहाँ छ त लास्टमा छ, यल लास्टमा छ भने लास्टमा भएको के हो 1, त्यसो भए यलको कोड चाहिँ के हुने भयो 1। त्यस्तै टी को सोधिरहेछ लास्टमा टी, सो टी चाहिँ कहाँ छ हामीसँग लास्टबाट फिफ्थ पोजिसनमा, लास्टबाट फिफ्थ पोजिसनमा भनेको मिनिङ 1 2 3 4 5 भनेपछि 2 हुनुपर्छ। That is T को कोड चाहिँ के हुनुपर्छ? 2। त्यसो भए हाम्रो बिल्ड, यो जुन बिल्ड वर्डको निकाल्नु पर्ने थियो त्यसको कोड के आयो भने 34912, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। ल यो डट सिचुएसनबाट हेरौँ त, यो डट सिचुएसनहरू जस्तै फर्स्ट मैले यो कमन डटलाई हेरेँ, के के को बिचमा कमन छ त? स्क्वायर र सर्कल, स्क्वायर र सर्कल ओन्लीको कमन हुनु पर्यो। सो वानमा स्क्वायर र सर्कल ओन्ली छैन, त्यहाँ ट्रायङ्गल पनि आएको छ, त्यही भएर 1 पनि पोसिबल छैन। 2 त्यस्तै हेरौँ, 2मा पनि सर्कल र के हुनु पर्यो? ट्रायङ्गल, सर्कल र स्क्वायर मात्र हुनु पर्यो। सो सर्कल र स्क्वायर मात्र भएको 2मा पनि छैन, भनेपछि 2 पनि हुँदैन। त्यस्तै 3मा पनि हेर्ने हो भने सर्कल र स्क्वायर भएको 3मा पनि छैन, भनेपछि बाँकी के छ त हामीसँग? 4। त्यसो भए एन्सर नै के हुने भयो हाम्रो? Figure number 4। अर्को कोडिङ डिकोडिङको क्वेसनहरू त यो कोडेडको। सो यहाँ हामी के गर्दै आएको? कम्पेयर गर्ने, दुईवटा स्टेटमेन्टलाई कम्पेयर गर्ने अनि कमन सिम्बल कमन वर्डको हामी त्यसरी कोडिङ निकाल्छौँ। त्यसो भए यहाँ हेरौँ त, फर्स्ट र सेकेन्डलाई कम्पेयर गरौँ। फर्स्ट र सेकेन्ड स्टेटमेन्टमा कमन के छ ल हेरौँ त, कमन के छ? 4 छ, दुइटैमा 4 छ। वर्डमा कमन के देखियो? 4। त्यस्तै सिम्बलमा कमन के देखिरहेको छ? What. So दुइटैमा what symbol छ र दुइटैमा वर्ड कमन के रहेछ? 4। त्यसो भए हाम्रो लागि के हुने भयो? 4 को कोड के हुने भयो भने वाट. त्यस्तै अर्को एक कम्पेयर गरौँ त, लास्टको दुईटालाई कम्पेयर गरौँ। लास्टको दुईटा भनेको लास्टको दुईटा स्टेटमेन्टमा वर्डमा कमन के छ त? गुड। वर्डमा कमन यहाँ गुड देखिरहेछ, वर्डमा कमन गुड। त्यसो भए यहाँ सिम्बलमा कमन हेरौँ त, सिम्बलमा दुइटैमा एट the rate छ, दुइटैमा एट the rate छ भने गुडको कोड के हुने भयो? गुडको कोड के हुने भयो भने एट the rate. त्यसो भए अब बाँकी हो, अब सेकेन्ड स्टेटमेन्टमा हेरौँ त, सेकेन्ड स्टेटमेन्टमा गुड फर हेल्थ भन्दैछ र हामीलाई चाहिएको के हो त? हेल्थको कोड हो। हेल्थको कोड के हुन्छ? सो गुडको पनि हामीले थाहा पाइसक्यो, फोरको पनि थाहा पाइसक्यो। भनेपछि यहाँ युरो what at the रेटमा what भनेको 4 को लागि भयो, एट the rate गुडको लागि भयो भने बाँकी के छ? हेल्थ, र बाँकी सिम्बल के छ भने युरो छ। त्यसो भए हेल्थको लागि चाहिँ कोड के हुने भयो? That is euro sign, जुन हामीसँग अप्सन सीमा छ। ल यहाँ हेरौँ त यो ऱ्याङ्किङ अर्डरको केटीहरूको पङ्क्तिमा पूजा र आरतीले क्रमशः दाहिने छेउबाट 9 र बायाँ छेउबाट 10औं स्थान अगौटेका छन्। यदि तिनीहरूले आफ्नो स्थान बदल्छन् भने पूजाले दायाँबाट 17औं स्थानमा पुग्छ। त्यसो भए पङ्क्तिमा कति केटीहरू छन्? सो यो ऱ्याङ्किङ अर्डरबाट सिम्पल ड्रइङबाट गरौँ। सिम्पल यहाँ को को छ त? दुईजना छ, एउटा आरती ए लेखे, पूजा पी लेखे। सो यहाँ के भन्दैछ भने दाहिने छेउबाट 9 स्थानमा को छ त? पूजा भनेको चाहिँ यसरी 9 स्थानमा। त्यस्तै बायाँ छेउबाट आरती बायाँ छेउबाट 10औं स्थानमा छ, बायाँ छेउबाट 10औं स्थान छ भनेको ए चाहिँ के रहेछ भने आरती कहाँबाट रहेछ भने बायाँबाट 10औं स्थानमा। ल हेरौँ त अब क्वेसनले के भन्यो भने दुवैजनाले आफ्नो स्थान चाहिँ बदल्छ। यहाँ चाहिँ को आउने भयो? यहाँ चाहिँ के हुने भयो? ए, यहाँ चाहिँ के हुने भयो? पी। अनि लास्टमा के भन्दैछ भने त्यसपछि चाहिँ पी चाहिँ दायाँबाट 17औं स्थानमा पुग्छ, 17औं स्थानमा पुग्छ भनेको मिनिङ यहाँ चाहिँ यो 17औं स्थान हुने भयो। त्यसो भए हामीलाई के सोध्दैछ भने यो लाइनमा टोटल केटीहरूको सङ्ख्या चाहिँ कति रहेछ भने अगाडिबाट पोजिसन 10, पछाडिबाट पोजिसन 17 भनेपछि के हुने भयो त? दुइटैको सम -1। सो 10 र 17 जोड्दाखेरि 27, त्यहाँबाट 1 घटाउँदाखेरि 26 भनेपछि यो लाइनमा चाहिँ कति केटीहरू रहेछ भने 26 जना, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। अर्को क्वेसन हेरौँ त, एकजना मानिसले दुईवटा सामान कुल रु 9000मा किन्छ। उसले पहिलो सामान 15% नाफामा र दोस्रो 12% घाटामा बेच्यो। मोलतोलमा उसले न त केही पायो न त केही गुमायो। सो पहिलो सामानको लागत मूल्य चाहिँ पत्ता लगाउनुहोस्। सो क्वेसनले के भन्दैछ भने एउटा मान्छेले दुईवटा सामान चाहिँ टोटल 9000मा किन्छ, टोटल दुइटैलाई चाहिँ 9000मा किन्छ। पहिलोमा उसलाई 15% नाफा भएको छ बेच्दाखेरि, दोस्रोमा चाहिँ 12% घाटा भएको छ। र यसरी मोलतोलमा उसलाई न नाफा भयो, एज अ होलमा चाहिँ उसलाई नाफा पनि भएन घाटा पनि भएन भने त्यसो भए पहिलो सामानको क्रय मूल्य कहीँ कति हो, सिपी चाहिँ कति छ भनेर भन्दैछु। सो यहाँ केही भएको छैन, एज अ होलमा चाहिँ 0% प्रफिट या 0% लस भनेको न लस भयो न प्रफिट भयो भनेपछि यो केसमा हामी कसरी गर्छौँ भने सिम्पल यो 15% र 12%लाई एक्सचेन्ज गरिदिन्छु।
सो रेसियो निकाल्दाखेरि, सिपीको रेसियो निकाल्दाखेरि 15 अगाडि छ भने 15 पछाडि जानु पर्यो, 12 पछाडि छ भने त्यो अगाडि आउनु पर्यो। सिम्पल एक्सचेन्ज गरिदिने, that is 12:15 भन्न खोज्या हो। सो यो भनेको कति त 4:5 भनेको त्यो सामानको किनेको मूल्यको रेसियो चाहिँ, सिपीको रेसियो चाहिँ कति हुन्छ भने 4:5। हामीलाई चाहिएको के हो त? पहिलो सामानको लागत मूल्य या सिपी। सो पहिलो सामानको लागि के त? पहिलो सामानको रेसियोमा पार्ट कति रहेछ? 4 पार्ट। टोटल पार्ट कति हुने भयो त? 4 + 5 पार्ट। अनि टोटल कस्ट चाहिँ कति छ भने 9000 दुइटैको। सो यहाँबाट पहिलो सामानको के आउँछ? हाम्रो क्रय मूल्य आउँछ। सो यो गर्ने भने 4/9 हुन्छ, 4/9 इन्टु के गर्नु पर्यो? 9000। सो यो 9ले काट्दाखेरि 1000 अनि 1000 इन्टु 4 भनेको 4000 भनेको पहिलो सामानको सिपी चाहिँ कति रहेछ भने 4000, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। ल क्वेसन हेरौँ त, यदि महिनाको पाँचौँ दिन सोमबार थियो भने 37औँ दिनपछि कुन दिन आउँछ भन्दैछ। सो महिनाको पाँचौँ दिन चाहिँ के छ भने हाम्रो मन्डे छ। सो पाँचौँ दिन मन्डे छ भने 37औँ दिनपछि कुन आउँछ? सो यो पाँचौँ दिन मन्डे छ भने यो 5बाट कि त 8तिर लाँदा सजिलो या 1तिर लाँदा पनि हुन्छ। सो 1मा कुन बार हुन्छ या आठौँ दिनमा कुन बार हुन्छ त्यो निकाल्दा सजिलो। सो सजिलो यहाँ चाहिँ के छ भने 6 7 8मा गयो भने सजिलो। सो 5 मन्डे, 6 ट्युसडे, 7 चाहिँ के हुने भयो वेडनेसडे, 8 भनेको थर्सडे। भनेको आठौँ दिनमा के हुन्छ भने बिहिबार हुन्छ, थर्सडे हुन्छ। त्यसो भए आठौँ दिनमा थर्सडे छ भने पहिलो दिन पनि थर्सडे नै हुन्छ, बिहिबार नै हुन्छ। सो यो 5बाट 1मा लग्या भए पनि त्यही हुन्थ्यो, 8मा लग्दा पनि कुरा त्यही आयो, that is Thursday आयो, बिहिबार आयो भने अब हामीलाई के सोध्दैछ भने 37औँ दिनपछि, त्यसो भए यो 37मा चाहिँ नम्बर अफ अड डेज निकाल्ने, that is 7ले डिभाइड गर्दा आउँछ। रिमाइन्डर कति आउँछ त? 7 पछि 35, 2 आउँछ। त्यसो भए यो नम्बर अफ अड डेज जति आयो वा यहाँ रिमाइन्डर कति आयो, यो odd days, number of odd days कति आयो? 2। त्यसो भए के गर्ने भने यो थर्सडे जुन आएको छ, आठौँ दिन जुन आएको छ, थर्सडेमा चाहिँ के गरिदिनु पर्यो भने त्यो आएको अड डेज एड गरिदिने। सो थर्सडेमा 2 जोड्दाखेरि कति हुन्छ? फ्राइडे, सटरडे भनेको सटरडे हुने भयो। त्यसो भए 37औँ दिन पछि चाहिँ कुन बार हुन्छ भने सटरडे हुन्छ, that is शनिबार हुन्छ, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। ल यो हेरौँ त, what number should replace the question marks. So यहाँ फिगर नम्बर थर्डमा भएको यो वाटको ठाउँमा चाहिँ के नम्बर आउँछ? So figure number 1, figure number 2 र फिगर नम्बर 3। पहिला फिगर नम्बर 1 र फिगर नम्बर 2लाई हेरौँ। सो फिगर नम्बर 1 र फिगर नम्बर 2लाई हेर्ने हो भने के रहेछ भने यहाँ हेरौँ त एक्चुअलमा 1 2 3 4 5, त्यसपछि 6 7 8 9 भनेको 1देखि 9सम्मको नम्बरहरू छ, ऱ्यान्डम छ है। सो ऱ्यान्डम रूपमा 1देखि 9सम्मको नम्बरहरू छ। त्यस्तै 2मा पनि हेर्ने हो भने फिगर नम्बर 2मा पनि 1 2 3 4 5 6 7 8 9 भनेको यहाँ पनि 1देखि 9सम्मको सबै नम्बरहरू छ। सिम्पल लजिक के रहेछ भने प्रत्येकमा चाहिँ दुईटै फिगरमा 1देखि 9सम्मको सबै नम्बरहरू आएको छ। भनेपछि त्यस्तै अब हेरौँ त फिगर नम्बर थर्डमा पनि दुईटामा सेम लजिक छ भने थर्डमा पनि त्यही हेरौँ। सो थर्डमा हेरौँ त सबै नम्बर आएको छ, 1 आएको छैन, 1 आएको छैन कतै। यो 2 3 4 5 6 7 8 9 सम्म आएको छ, 1 आएको छैन भने यो वाटको ठाउँमा के आउनुपर्छ? 1 आउनुपर्छ, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। ल यो भर्बल सिरिज हेरौँ त यहाँ के छ भने तीन तीनवटा लेटरको एबिसी एफजिएच एलएमएन छ भने अर्को नेक्स्ट चाहिँ के हुन्छ? सो पहिला फर्स्ट लेटरलाई हेरौँ त सबैको, एबाट एफ, एफबाट यल, त्यसपछि हामीले निकाल्नु पर्ने। एबाट एफ भनेको ए भनेको 1 पोजिसनमा, एफ भनेको 6 पोजिसनमा भनेको के त +5 भएको छ। त्यस्तै एफ 6 पोजिसन, यल भनेको 12 भनेको कति भएको छ त 6ले प्लस भएको छ, 6 जोडिएको छ। सो सुरुमा 5, त्यसपछि 6 भनेको अब पक्कै 7 होला जोडिने। सो 7 जोडेर हेरौँ, यल भनेको 12, 12मा 7 जोड्दाखेरि 19 हुन्छ, 19 भनेको के आउनु पर्यो? यस आउनु पर्यो। त्यस्तै सेकेन्ड लेटर पनि हेर्ने हो भने बीबाट जी, जीबाट यम, अनि त्यसपछि वाट हामीले निकाल्नु पर्ने। बी भनेको 2, जी भनेको 7 भनेको यहाँ के भयो त +5 भयो। त्यस्तै जी भनेको 7, यम भनेको 13 भनेको +6 भनेको सेम लजिक रहेछ, +5 +6 भनेको अर्को +7 हुनु पर्यो, that is यममा 7 जोड्नु पर्यो, यम भनेको 13 पोजिसनमा आउँछ र 13मा 7 जोड्दाखेरि 20 भनेको के हुनु पर्यो? टी। सो एसटी आइसक्यो भने अब अप्सनबाट हेर्दा पनि हुन्छ, that is option सीमा रहेछ। एसटियु भनेको नेक्स्ट चाहिँ के आउँछ भने यु आउँछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? That is option C, STU। ल यो क्वेसन हेरौँ त, एनालोजीको क्वेसन।
योबाट यो फिगर बनिरहेछ भने योबाट अब वाटको ठाउँमा कस्तो फिगर आउँछ, 1 2 3 4 मध्ये कुन चाहिँ आउँछ। सो यहाँ लजिक चाहिँ के रहेछ भने यो जुन कर्भ पोर्सन छ, यो आर्क छ, आर्कको बाहिरपट्टि र भित्रपट्टि हेरौँ, आर्कको बाहिरपट्टि र भित्रपट्टि, बाहिरपट्टि हेर्ने हो भने एउटा व्हाइट सर्कल, एउटा ब्ल्याक सर्कल, एउटा व्हाइट सर्कल, एउटा ब्ल्याक सर्कल, भनेको दुईटा ब्ल्याक सर्कल छ, दुईटा व्हाइट सर्कल छ। अनि यो फिगर, यो क्लोज फिगर जुन हेक्सागन सेप छ, यसको बाहिर पनि हेरौँ त, बाहिर पनि के छ भने दुईटा ब्ल्याक सर्कल, दुईटा व्हाइट सर्कल। त्यस्तै भित्र हेरौँ, यो कर्भ पोर्सनको भित्रको हेरौँ के छ भने एउटा ब्ल्याक सर्कल अनि दुईटा चाहिँ व्हाइट सर्कल। सो यो क्लोज फिगरको भित्र पनि हेर्ने हो भने दुईटा के छ भने व्हाइट सर्कल छ, एउटा चाहिँ ब्ल्याक सर्कल छ। त्यसो भए लजिक के रहेछ भने यो कर्भ पोर्सनको बाहिरमा भएको सर्कलहरू बाहिर छ, भित्रमा भएको सर्कलहरू यो फिगरको क्लोज भित्र छ, यो फिगर भित्र छ। त्यसो भए यो कर्भमा पनि अब यहाँबाट पनि अब बाहिर के के छ त, यो फिगरको क्लोज फिगरको बाहिर के के छ भने दुईटा व्हाइट एउटा ब्ल्याक। अब दुईटा व्हाइट र ब्ल्याक चाहिँ कर्भको आउटर पोर्सनमा आउनु पर्यो, that is माथि कर्भको आउटर पोर्सनमा के हुनु पर्यो भने दुईटा व्हाइट एउटा ब्ल्याक, जुन चाहिँ 1मा छैन, त्यस्तै 3मा पनि छैन, 4मा सबै व्हाइट छ, 2मा रहेछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर 2। र यो क्वेसन हेरौँ त, क्वेसन नम्बर 14, एउटा घडी यसरी राखिएको छ कि दिउँसो 12 बजे यसको मिनट सुईले उत्तर पूर्वतर्फ देखाउँछ। त्यसो भए दिउँसो 31 बजेको घडीमा घन्टा सुईले कुन दिशामा सङ्केत गर्छ? दिउँसो 12 बजिरहेछ, घडी बनाएर हेरौँ, यस्तो क्वेसनलाई हामी घडी बनाएरै गर्छौँ। दिउँसोको 12 बजिरहेछ र त्यतिखेर मिनट सुईले, that is घडीको लामो सुईले कतातिर पोइन्ट गर्दैछ भने नर्थ इस्ट। घडीको मिनट सुईले चाहिँ के गर्दैछ भने नर्थ इस्टमा सो गरिरहेछ, नर्थ इस्टमा चाहिँ सो गरिरहेछ यसरी। सो नर्थ इस्ट भनेको यहाँ नि ठ्याक्कै यतिखेर के भएको छ, 12 बजेको छ। सो ठ्याक्क 12 बज्दाखेरि मिनट सुई र our hand, minute hand र our hand दुइटै कहाँ हुन्छ भने 12मै हुन्छ। सो यसरी मैले मिनट ह्यान्ड उत्तर के भन्छ उत्तर पूर्वतर्फ भनेको थिएँ, उत्तर पूर्वतर्फ बनाएँ र यहाँ 12 राखेँ। सो यहाँ 12 छ भने यसको अपोजिटमा 6, यहाँ चाहिँ बिचमा 3 आउने भयो, यहाँ चाहिँ 9। अब हामीलाई के भन्दैछ भने 31 भनेको 1 बजेर 30 मिनट हुँदाखेरि घडीको घन्टा सुईले कुन दिशातर्फ सङ्केत गर्छ। त्यसो भए यो 12 र 3 को बिचमा अब के के आउँछ त, 1 आउँछ, अर्को 2 आउँछ, 1 र 2 आउँछ। त्यसो भए 31 बज्दाखेरि our hand कहाँ आउँछ त, 31 बज्दाखेरि our hand कहाँ आउँछ भने ठ्याक्क 1 र 2 को बिचमा, 1 र 2 को बिचमा भनेको ठ्याक्क यो डिरेक्सनमा आउने भयो के त our hand. So यहाँ चाहिँ our hand हाल्ने भयो भने पनि यो कुन डिरेक्सन हो, त्यसो भए यो चाहिँ कुन डिरेक्सन छ त, यो कुन डिरेक्सन छ त, सिम्पल यो कतातिर देखायो त इस्टतिर। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो, इस्ट, जुन चाहिँ हामीसँग अप्सन सीमा छ। क्वेसन नम्बर 15 हेरौँ त, रञ्जनाले अनितालाई भनिन् म तिम्रो अहिलेको उमेरमा हुँदा तिमी जन्मेको थियौ। रञ्जनाको अहिलेको उमेर 32 वर्ष छ भने 2 वर्षपछि अनिताको उमेर कति होला? रञ्जनाले अनितालाई भन्दैछ म तिम्रो अहिलेको उमेरमा हुँदा तिमी जन्मेकै थियौ। सो यस्तोवाला जुन भनाइवाला क्वेसन आउँछ, म तिम्रो अहिलेको उमेरमा हुँदा तिमी जन्मेको थियौ, यस्तोवाला केस आउँछ भने यहाँ यदि भन्ने मान्छेको उमेर दिएछ भने, भन्ने मान्छे जसले यो कुरा भन्दैछ उसको उमेर दिएछ भने उसको उमेरलाई 2ले डिभाइड गर्ने, that is 32 दिएछ भने यसलाई 2ले डिभाइड गरौँ 16। सो यो जहिले पनि जसलाई अङ्कित गरेर भने आउँछ उसको एज आउँछ। यदि भन्ने मान्छेले भनिरहेछ भने उसको एजलाई 2ले डिभाइड गरौँ भनेको अर्को कसको एज आयो त, रञ्जनाले भन्दै थियो भनेपछि यो चाहिँ अनिताको एज हुने भयो। यदि सुन्ने मान्छेको यदि क्वेसनमा एज दिएछ भने त्यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, त्यसबाट चाहिँ के आउँछ भने भन्ने मान्छेको एज आउँछ। सो यहाँ हामीलाई के छ, भन्ने मान्छेको एज दिएछ, त्यहाँबाट सुन्ने मान्छेको एज चाहिँ 2 वर्षपछि चाहिँ कति हुन्छ। सो यो हालको उमेर, उसको उमेरलाई 2ले डिभाइड गर्दाखेरि प्रेजेन्ट एज आउँछ, प्रेजेन्ट एज अहिलेको उमेर आउँछ। भनेको यो 16 वर्ष भनेको के हो भने, यो 16 वर्ष भनेको के हो भने अनिताको प्रेजेन्ट एज हो। अनिताको प्रेजेन्ट एज 16 छ भने 2 वर्षपछि कति हुन्छ त, 2 प्लस गरिदियो, 2 वर्षपछि 2 प्लस हुन्छ भनेको 18 वर्षको हुन्छ। एन्सर चाहिँ के हुने भयो, अप्सन डी, that is 18। भनेपछि अनिताको चाहिँ 2 वर्षपछि, अबको 2 वर्षपछि, सो अबको 2 वर्षपछि अनिताको एज चाहिँ के हुने भयो, 18 हुने भयो, जुन हामीसँग अप्सन डीमा छ। जस्तै 60 नम्बर हेरौँ त, यहाँ पनि हामीले वाटको ठाउँमा पत्ता लगाउनु पर्ने, क्वेसन मार्क्सको ठाउँमा कति आउँछ भनेर पत्ता लगाउनु पर्ने।
म्याट्रिक्स एन्ड मिसिङ भनौँ, मिसिङ क्यारेक्टरबाट भनौँ। सो यो वाटको ठाउँमा चाहिँ कति हुन्छ? सो यो फिगर नम्बर 1 2बाट लजिक निकाल्ने, थर्डमा चाहिँ वाटको ठाउँमा के आउँछ पत्ता लगाउनु पर्ने। सो यहाँ हेर्ने हो भने फिगर नम्बर 1मा हेरौँ त 8 र 5 छ, ओ तल के छ 1 र 7। सो यो 8 र 5लाई के लेख्न सकिन्छ 85 र 1लाई 7लाई के लेख्न सकिन्छ भने 17। भनेको माथिको नम्बरलाई तलको नम्बरले डिभाइड गर्दाखेरि कति आउँछ 5, जुन चाहिँ यहाँ टपमा राखिरहेछ। त्यस्तै यहाँ हेरौँ माथि 7 र 6 छ, तल कति छ 1 र 9। सो 19ले 76लाई डिभाइड गर्दाखेरि कति आउँछ त 4 आउँछ, जुन चाहिँ टपमा राखिरहेछ। सो दुईटामा सेम लजिक छ भने थर्डमा त्यही हुनुपर्छ। That is यहाँ के छ त 9 र 1 छ, तल के छ 1 र 3 भनेको 13। सो 13 सत्य 91 भनेको 7ले जान्छ, 7ले डिभाइड हुन्छ। त्यसो भए यो वाटको ठाउँमा चाहिँ के आउने भयो 7, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। र क्वेसन नम्बर 17 हेरौँ त क्युब एन्ड डाइसबाट। यहाँ चाहिँ यो फिगर एक्सबाट चाहिँ यो तलको मध्ये यो 1 2 3 4 मध्ये कुन चाहिँ बक्स बन्छ भनेर हामीलाई सोधिरहेको छ। सो यहाँ हामीले गर्ने भनेको त्यही अपोजिट फेसवाला case, opposite face cube and डाइसमा चाहिँ अपोजिट फेसेसहरू देखिँदैन एकै ठाउँमा, कहिले पनि आउँदैन, अपोजिट फेस एकैचोटि देखिँदैन। सो यहाँ हेर्ने हो भने पहिला यो ट्रायङ्गलहरू मिलेर एउटा फेस बन्छ, यो चारवटा कर्नरमा भएको ट्रायङ्गलहरू, चारवटा कर्नरमा भएको ट्रायङ्गलहरू मिलेर एउटा फेस बन्छ र दुईटा चाहिँ ट्रायङ्गल के छ भने यसरी एउटा फेस बन्छ, चारवटा फेसबाट, चारवटा ट्रायङ्गलबाट एउटा फेस बन्छ जुन चाहिँ यो सेन्टरमा भएको फेसको अपोजिट हुन्छ। र यहाँ हामीलाई देखिरहेछौँ के छ भने दुईटा ट्रायङ्गल स्याडेड छ। सो दुईटा ट्रायङ्गल स्याडेड छ भने एउटा फेसको चाहिँ के हुन्छ भने सेम फेसको, एउटै फेसको सेम फेसको हाफ पोर्सन चाहिँ स्याडेड भएर आउनुपर्छ। That is half portion चाहिँ स्याडेड भएर आउँछ कुनै एउटा फेसको मात्र। वानमा हेर्ने हो भने पुरै फेस नै स्याडो भइदियो भनेपछि 1 पोसिबल नै छैन। त्यस्तै थ्रीमा पनि हेर्ने हो भने shaded face, half shaded face त आयो तर दुईटा फेसमा आयो, योबाट त फिगर एक्सबाट बन्ने भनेको एउटा मात्र कुनै फेसमा चाहिँ हाफ स्याडेड भएर आउन सक्छ, तर थ्रीमा दुईटा फेसमा आइदियो भनेपछि थ्री पनि पोसिबल छैन। र अब अप्सन हेर्दाखेरि पनि त्यही दुईटा छ भनेपछि 2 र 4 पोसिबल होला। अप्सनबाट हेर्दाखेरि कहाँ छ भने बीमा 2 र 4 छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो option B, that is 2 and 4 only. Question number 18 हेरौँ त, स्टेटमेन्ट दिएको छ दुईटा। The government has decided to hold a single entrance test for admission to all the medical colleges in Nepal. The state government has debarred student from other states to apply for the seat in the medical college in the state. दुईटै चाहिँ मेडिकलको रिलेटेड कुरा गर्दैछु। एउटाले के भन्यो भने गभर्मेन्टलाई चाहिँ के डिसाइड गरेको छ भने सबै कलेजहरूको मेडिकल कलेजको इक्जाम चाहिँ सिङ्गल एउटा इन्ट्रान्स टेस्ट हुनु पर्यो, सिङ्गल इन्ट्रान्स टेस्ट गर्ने। अनि अर्को के भन्यो भने स्टेट गभर्मेन्टले चाहिँ अरू स्टेटबाट एप्लाई गर्ने स्टुडेन्टहरूलाई चाहिँ रोकेको छ, डिबेट भनेको रोकेको छ, एप्लाई गर्न दिया छैन भनेर medical college in their state. एउटा स्टेटले अर्को स्टेटमा भएको स्टुडेन्टहरूलाई एप्लाई गर्न दिया छ भनेको यो दुइटै के हो भने एउटैको कज, कुनै एउटा कमन कुरा, त्यहाँदेखि मेडिकल रिलेटेड केहीको इक्जामिनेसनको मेडिकल रिलेटेड इन्ट्रान्स टेस्टको इफेक्ट देखिरहेछ, फर्स्ट पनि सेकेन्ड पनि, भनेको दुइटै चाहिँ एउटा कुनै कमन कजको चाहिँ इफेक्ट रहेछ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो that is D, both the statement first and second are effect of some common cause, भनेको सम कमन कजको कुनै एउटा कमन कजको चाहिँ इफेक्ट रहेछ दुइटै। सो एन्सर चाहिँ के हुने भयो डी। ल अर्को क्वेसनहरू त एकदमै इन्ट्रेस्टिङ क्वेसन। एक व्यक्तिले कालो र सेतो दुई रङको मोजा लगाउँछ, उनको अलमारीमा 10वटा कालो र 20वटा सेतो मोजा छन्। यदि उसले अँध्यारोमा मोजाहरू निकाल्नु परेको छ भने मिल्दो जोडी पाउनलाई उसले निकाल्नु पर्ने मोजाहरूको न्यूनतम सङ्ख्या पत्ता लगाउनुहोस्। भनेको के भन्दैछ भने एउटा व्यक्तिले कालो र सेतो रङको मोजाहरू चाहिँ लगाउँछ र उसको अलमारीमा 10वटा कालो अनि 20वटा सेतो मोजा छ। यदि उसले अँध्यारोमा मोजाहरू निकाल्दैछ भने मिनिमम न्यूनतम चाहिँ कतिवटा मोजा उसले झिक्दाखेरि चाहिँ उसले करेक्ट पेयर पाउँछ, भनेको दुईटा व्हाइट या दुईटा ब्ल्याक पाउनु पर्यो। करेक्ट पेयर पाउनलाई सेम कलरको दुईटा पाउनलाई दुईटा ब्ल्याक आउनु पर्यो या दुईटा व्हाइट आउनु पर्यो। सो यस्तो क्वेसनलाई अप्सनबाटै हेरौँ त, अप्सन एमा के भन्यो दुईटा। सपोज उसले अँध्यारोमा दुईटा मोजा झिक्छ भने कि त दुईटै ब्ल्याक होला कि त दुईटै व्हाइट होला, या एउटा ब्ल्याक एउटा व्हाइट होला। यो कन्डिसन तिनवटा कन्डिसन एराइज हुने भयो। यदि उसले दुईटा मोजा झिक्छ भने अँध्यारो भने कि त दुईटै ब्ल्याक पर्न सक्छ कि त दुईटै व्हाइट पर्न सक्छ कि एउटा ब्ल्याक एउटा व्हाइट। सो यो दुईटा कन्डिसन त सेटिस्फाई गर्यो, यसमा दुईटा पेयरमा त आयो, तर थर्ड कन्डिसनमा सेटिस्फाई भएन भनेपछि 2 चाहिँ हुने भएन। त्यसो भए 3 टेस्ट गरौँ।
भनेको सपोज उसले तिनवटा मोजा झिक्यो भने तिनवटा मोजा झिक्दाखेरि कन्डिसनहरू के के हुन्छ भने दुईटा ब्ल्याक एउटा व्हाइट आउन सक्छ एउटा कन्डिसन। त्यस्तै सेकेन्ड कन्डिसन के हुन सक्छ भने दुईटा व्हाइट एउटा ब्ल्याक आउन सक्छ। त्यस्तै थर्ड कन्डिसन हेर्ने हो भने के हुने भयो भनेको थर्ड कन्डिसन हेरौँ त थर्ड कन्डिसनमा के हुन सक्छ भने तिनटै ब्ल्याक पनि हुन सक्छ। त्यस्तै फोर्थ कन्डिसन हेरौँ, फोर्थ कन्डिसन के हुन सक्छ भने तिनटै व्हाइट पनि हुन सक्छ। भनेको यो तिनवटा यदि मोजा उसले झिक्छ भने अँध्यारोमा यो चारवटा कन्डिसन एराइज हुने भयो। दुईटै ब्ल्याक हुन सक्छ, दुईटा ब्ल्याक एउटा व्हाइट, दुईटा व्हाइट एउटा ब्ल्याक, तिनटै ब्ल्याक या तिनटै व्हाइट हुन सक्छ। भनेपछि यहाँ उसले पेयर पाइरहेको छ कि छैन? सो फर्स्ट कन्डिसनमा पनि दुईटा ब्ल्याक पाएको छ भनेको सेम कलरको दुईटा पायो। त्यस्तै सेकेन्ड कन्डिसनमा पनि दुईटा व्हाइट पाएको छ भनेपछि उसले खोजेको दुईटा चाहिँ सेम पेयरको आउनु पर्यो, सेम कलरको आउनु पर्यो, त्यो चाहिँ छ। त्यस्तै तिनटै ब्ल्याक छ भने त दुईटा त ब्ल्याक हामीले चाहिनु पर्ने, तिनटै छ भनेपछि यसले पनि सेटिस्फाई गर्यो। त्यस्तै तिनटै व्हाइट छ भने पनि पेयर त सेम आउने भयो, भनेको दुईटा व्हाइट नै आयो, दुईटा व्हाइट त आयो, तिनटा व्हाइट भए पनि हामीलाई चाहिएको दुईटा व्हाइट थियो, दुईटा चाहिँ सेम कलरको आउनु पर्यो। भनेपछि मिनिमम कतिवटा मोजा झिक्दाखेरि उसले चाहिँ चाहिएको न्यूनतम उसलाई चाहिएको चाहिँ सेम पेयर अफ सेम कलरको चाहिँ पेयर चाहिँ मोजा पाउन सक्छ भनेको 3बाट भयो। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो 3, that is option B. ल यो सिरिज हेरौँ त, यो सिरिज हेरौँ 7 र 9, त्यसपछि 66, त्यसपछि 12 र 14, त्यसपछि फेरि 66, 17 आएको छ, दुईटा वाट हामीले पत्ता लगाउनु पर्यो। भनेको मिनिङ यो दुईटाको ग्यापमा 66 रिपिट भइरहेछ, दुईटाको ग्यापमा 66 रिपिट भइरहेछ र 7बाट 9 भएको छ। त्यस्तै अर्को 12बाट 14 भएको छ भनेको +2, यहाँ पनि +2, 12बाट 14। त्यसो भए सेम कन्डिसन अनुसार हेर्ने हो भने अब 17 छ भने एउटा यसमा पनि +2 भएर आउनु पर्यो, भनेको अर्को के आउनु पर्यो वाटको ठाउँमा 19, अनि दुईटा भएपछि फेरि यही 66 रिपिट भइरहेछ भनेको अर्को रिपिटवाला 66, भनेको हाम्रो एन्सर चाहिँ के आउने भयो 19 र 66, जुन हामीसँग अप्सन एमा छ।